धनकुटाको चौबिसे गाउँपालिका 2 स्थित मुडेबासको संयुक्त माध्यमिक विद्यालय टोक्रोम्बामा अध्ययनरत 6 जना विद्यार्थीलाई विद्यालयले वार्षिक परीक्षा दिनबाट वञ्चित गरेको छ। विद्यालय प्रशासनले न्यूनतम 75% उपस्थितिको मापदण्ड नपुगेको भन्दै उनीहरूलाई परीक्षाबाट वञ्चित गरेको हो। चैत्र 14 गतेदेखि सञ्चालनमा आएको वार्षिक परीक्षाबाट कक्षा 4 देखि 9 सम्मका विद्यार्थी प्रभावित भएका छन्। विद्यार्थीहरूलाई हाजिरी नपुगेको कारण देखाउँदै परीक्षा दिन रोकिएको भए पनि अभिभावकहरूले विद्यालय प्रशासनको निर्णयप्रति असन्तुष्टि जनाएका छन्। गत वर्षको शैक्षिक सत्रमा समेत केही विद्यार्थीको अङ्क न्यून आएको भन्दै यसपालिको परीक्षा दिन वञ्चित गरेको अभिभावकहरूले बताएका छन्। विद्यालय प्रशासनले परीक्षा दिनका लागि कम्तीमा 75% उपस्थिति अनिवार्य रहेको उल्लेख गरेको छ। गत असार 18 गते विद्यालय प्रशासन, व्यवस्थापन समिति र अभिभावक बीच बसेको त्रिपक्षीय बैठकले 75% भन्दा बढी हाजिरी पुगेका विद्यार्थी मात्रै वार्षिक परीक्षामा सहभागी हुन पाउने निर्णय गरेको थियो।